खै विद्युतले र हामीले भिडियो
हेलो साथीहरू, welcome back again. It's another episode of West Nepal Ride.
के हुन्छ?
अब हामी आज हिजो चाहिँ बेलुका आएको थियौँ, मैले भ्लग राम्रोसँग इन्ड गर्न पनि पाइनँ, बाटोको भ्लगबाट हिजोको एपिसोड इन्ड हुन्छ। यो न्यू एपिसोड हो। बिहानदेखि मजाले पुरै पानी परिरहेछ। हामी यहाँ चाहिँ यो आर्मी क्याम्पको सेल्टरमा टेन्ट हालेर मजाले सुत्यौँ। यति मिठो निन्द्रा लाग्यो, यति मिठो निन्द्रा लाग्यो।
तातो गरेर स्लिपिङ ब्यागमा होइन।
तातो गरेर सुत्यौँ। अनि तल देखिएको ढोरपाटनको यो सम्पूर्ण एरिया छ। यो एरियालाई घोडाहरूको सर्टहरू यो झरी लाए पनि रेनकोट लाएर भ्लग चाहियो बनाउनु पऱ्यो, यहाँ बसेर नि काम छैन भनेर हामी हिँड्दैछौँ। होप हामी बेस्ट सर्ट्स भेट्नेछौँ र राम्रो भिडियो खिच्नेछौँ। मैले चाहिँ यो हेलमेट बाइकमा माउन्ट गरेको छु। यो तल देखिएको ढोरपाटनको साथीहरू, म अब बाइक ढोरपाटनमा राइड हान्दैछु। हामी चाहिँ ढोरपाटनमै छौँ। यो अहिले चाहिँ अब यो फुलहरू अलिकति कम भइसकेछ, पानी परेर झर्ने भन्ने कुरो थियो। म तपाईँहरूलाई यहाँ देखाउँछु। यो हेर्नु, यो रातो कलरको फुल छ अनि यो अर्कै कलरको फुल छ यो, होइन? पुरै फुलै फुल छ यता। अहिले त धेरै कम भइसक्यो। यस्तो छ यो चौर। हेलो साथीहरू, welcome back again. अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो ढोरपाटन शिकार आरक्ष जुन छ त्यसको केन्द्रीय कार्यालय बागलुङको ढोरपाटनमा छौँ। मसँग मेरो प्यारो दाजु रेन्जु दाजु हुन्छ अनि हाम्रो सर हुनुहुन्छ।
रेन्जु।
के छ सर, कतिको मजा आइरहेछ ल भन्नुहोस् त।
एकदम ठिक छ, रमाइलो भइरह। म्युजियमतिर जाने हुन्छ हामी। बाहिरी ढोका खोलिसक्नु भयो अब।
अब हामी तपाईँलाई ढोरपाटन शिकार आरक्षमा रहेको म्युजियम म देखाउन गइरहेको छु। तपाईँले डिस्क्राइब गरिदिनु मिल्छ नि? हामी यहाँभित्र प्रवेश गरिसक्यौँ। हामीसँग यहाँ ढोरपाटन शिकार आरक्षको सर हुनुहुन्छ। उहाँले चाहिँ यो यहाँ देखाउन लागिरहेको चिजहरूको बारेमा डिटेलली बताउँदै हुनुहुन्छ।
यो चाहिँ बार्किङ डियर भन्छ यसलाई चाहिँ, रतुवा मृग। रतुवा मृग भयो यो चाहिँ। यो चाहिँ रतुवा मृग। रतुवा मृगमा पनि यो भाले मृग। अब यो मृग प्रजातिहरूमा चाहिँ भालेमा सिङ र पोथीमा चाहिँ सिङ हुँदैन यसमा चाहिँ।
हजुर हजुर।
र जस मृग प्रजातिहरूमा। त्यसपछि यो आयो नाउर। यो चाहिँ नाउरको सिङ भयो, भाले नाउर होइन। यहाँ चाहिँ सबैभन्दा धेरै शिकार हुने प्रजातिको वन्यजन्तु भने नै यो नाउर हो।
साथीले अहिले हिजो पनि कति लिनु भएको थियो कि अरे 70-80 हजार कति नर्मल पनि यसको पनि ऊ हुँदो रहेछ कि।
यसको शिकार हुन्छ यहाँ चाहिँ।
हामीले पनि यो बुझ्यो भने चाहिँ उहाँहरूलाई नि थाहा भयो।
यो चाहिँ थार भयो, यो छाला चाहिँ नाउरकै छाला, यो चाहिँ थार भयो।
म त व्यक्तिगत होइन, म त कस्तो नर्मल बन्ने
यो थार घोरलहरू, यिनीहरू चाहिँ थार घोरलहरूको सिङहरू भयो, यो खपटाहरू भयो। यिनीहरू चाहिँ हाम्रो चाहिँ यो झारल भयो। यो यहाँ चाहिँ सेकेन्ड पहिलो नम्बरमा चाहिँ नाउरको शिकार हुन्छ, दोस्रो नम्बरमा चाहिँ यो झारल, यो भयो झारलको सिङ।
यो ठुलो रहेछ है।
यो सिङ पनि यो यसकै सिङ हो, यो झारलको सिङ हो।
हजुर।
अब यस्तो हुन्छ नि त, अब यसमा पनि यो भित्र पनि यो लेयर छ क्या, यो यसमा चाहिँ बाहिरको लेयर खुइलिएर यो चाहिँ भित्रको लेयरमा।
ए त्यो बाहिरको फुक्लियो। अँ
त्यसपछि ल्याएर यो कस्तुरी मृग हो, मक्स डियर। अब यसमा भालेमा चाहिँ बिनाय हुन्छ, सुनिराख्नु होला तपाईँहरूले।
अँ
यसमा भालेमा चाहिँ बिनाय हुन्छ, पोथीमा चाहिँ हुँदैन। अब मृग प्रजातिमा भाले पोथी दुइटैमा सिङ नहुने भन्ने एउटा चाहिँ यो मृग। अरू मृग प्रजातिहरूमा चाहिँ भालेमा सिङ हुन्छ, यसमा चाहिँ भालेमा पनि सिङ हुँदैन।
ए
यसमा चाहिँ सिङको सट्टा चाहिँ दाराहरू हुन्छ, यसमा चाहिँ लामो दाराहरू हुन्छ यसमा चाहिँ।
ए यसको धारा हुन्छ है।
यसको भालेमा चाहिँ भालेको नाइटो छाती नाभिमा चाहिँ बिनाय भन्ने हुन्छ।
नाभि महत्त्व
अब किनबेच भन्ने चाहिँ इलिगल हो यो हाम्रो वन्यजन्तुहरूको। यो भयो रेड पान्डा, एकदमै दुर्लभ।
वर्ल्डमै है, वर्ल्डमै मोस्टली इन्डियन
यो इन्डेन्जर भयो, यो चाहिँ रेड पान्डा भयो, यो तिनटै रेड पान्डा भयो। त्यो चाहिँ लियोपार्ड क्याट भयो, त्यो चाहिँ चोरी बाघ भन्छ, निगाले बाघ पनि भन्छ यसलाई चाहिँ।
यो हाम्रो नर्मल जङ्गलहरूतिर पाइने है।
यो पाउँछ नर्मलतिर, अलि माथिल्लो हाइटतिर पाउँछ, त्यति तल्लो हाइटतिर पाउँदैन, माथिल्लो हाइटतिर।
अँ अच्छा हजुर।
अब यही हो यहाँ पाउने चाहिँ। अब जडीबुटीहरूमा अब हिमाली क्षेत्रतिर पाउने बिखहरू, यार्सागुम्बा, पाँचौले, त्यसपछि ल्याएर यो लौडसल्ला भयो, लौडसल्लाहरू अनि भोजपत्रहरू, पदमचाल, तिनीहरू चाहिँ पाउँछ।
त्यो लोड सल्लाह नि महत्त्वपूर्ण जडीबुटी हो है।
यो लौडसल्लाबाट चाहिँ एउटा ट्याक्सोल भन्ने केमिकल निस्किन्छ, त्यसले चाहिँ क्यान्सरको क्योरमा चाहिँ यो चाहिँ युज हुन्छ ट्याक्सोल चाहिँ।
अरू त हामी घुम्नु पर्ने यो बाइकमा पानी सबै कुरा मिलाउनै गाह्रो छ कि। अनि अर्को त्यो 360 भन्ने पनि हुँदो रहेछ क्यामेरा, यो हामीले सेल्फी स्टिक राखे जस्तै गरेर
त्यही अब यहाँ चाहिँ अब घुम्न लायक ठाउँहरू अनि यहाँ खर्कहरू छ होइन, माथितिर अब ट्री लाइन।
विशेष ढोरपाटन आएर घुम्नै पर्ने कुराहरू बताइदिनुहोस्, अब गर्नै पर्ने घुम्नै पर्ने।
राखेको त्यसपछि सबैतिर 360 एङ्गलै खिच्ने।
अब एउटा त प्रमुख भनेपछि अब मन्दिर भइहाल्यो होइन, ढोरपाटनको उत्तरगङ्गा मन्दिर भइहाल्यो।
त्यो धेरै पर्दैन होला नि क्यामेरा 60,000 के टेस्ट उहाँले
हजुर
अब एउटा उत्तरतिर फर्केर बगेको एउटा नदीको उद्गम स्थल पनि हो त्यो चाहिँ।
लेटेस्ट किन्नु भएको थियो। के भनेपछि कति 60 कि? हजुर 60। महँगो पर्ने रहेछ नि।
त्यसपछि ल्याएर यो फाँट भइहाल्यो ढोरपाटन
हजुर यो
हजुर
होइन। यति यस्तो हाइटमा आएर यस्तो फाँटहरू,
सबै बाहिरको उत्पादन यहाँ आउँदा त हामीलाई त त्यसले
अँ
त्यसपछि अब विभिन्न खालको अब वनस्पतिहरू हेर्न पाइयो क्या।
राम्रो हुन्छ कि यसले राम्रो हुन्छ? गोप्रो चाहिँ हजुर ट्याक्क अड्काएर बाइकमा एकजना अरू एकजना टिक भ्लगहरू बनाउनुलाई।
तलदेखि माथि आउँदाखेरि हामीहरूले हेर्न सक्छौँ कि हावापानी चेन्ज भएको, त्यसपछि हावापानी चेन्ज सँगसँगै जस्तै यो हाम्रो बोट बिरुवाहरू पनि change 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 हुँदै आएको क्या।
यो चाहिँ कस्तो भने स्टिक जस्तो angle एङ्गलमा त्यो बाइक
अनि
प्याटर्न।
कुदाउने तल टायरमा फोकस गर्नु पऱ्यो भने त्यो टायरलाई यसरी राख्दै ठिक भयो,
लास्टमा आउँदाखेरि अब यहाँ चाहिँ ट्रिलेस एरिया छ कि योभन्दा माथि चाहिँ
हजुर
माथि फोकस गर्नु जसरी घुमाउँदा नि हुन्छ।
रुखहरू कतै पनि छैन।
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर। ल हामी चाहिँ भर्खरै यो हामीले यहाँको म्युजियम हेऱ्यौँ, सानो मिनी म्युजियम जस्तो। अब ढोरपाटनको माथिको गाउँ छ अरे यहाँ, पानी परिरहेछ तैपनि हामी सर्टकटमा यहाँ यो देखाउनलाई हिँड्दैछौँ। यता गाउँ हेर्न आएको थियौँ होइन, गाउँ त यता मजाको ठुलो गाउँ रहेछ ढोरपाटनमा। अब के गर्ने, पानी पर्यो, रुझ्न सकिएन होइन त बाबु, रुझ्न सकिएन होइन त। अनि पानी पर्दा गुच्चा खेल्न त मजा हुन्छ त हो। यहाँ बसेर हामीले कालो चिया खायौँ, मरिच हालेको, मजा आयो। अब जान्छौँ हामी हाम्रै वासस्थानमा, टेन्टमा। जाम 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 जाम, म उहाँ गएर के अरे बस्छु है, मलाई जाडो भइसक्यो। आचु छु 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 जाडो भयो।
बाइक एकछिन रोक्ने बित्तिकै बस्ने ठाउँ पुरै ल्याङ फ्याङ भइसक्यो।
ढोरपाटन धौलागिरी होटेल, ढोरपाटन नगरपालिका 9, पाखाथर, बागलुङ।
तिमी घरमा जाँदैछौँ है हामीहरू। र आजको दिनको भिडियो हामी चाहिँ मन्दिर गरेको
ओके लागे म लागे। अब यही नै भयो भ्लग। यता माथि चाहिँ आउनु पर्दो रहेछ बस्नुलाई, ढोरपाटन आइयो भने। तल तल पनि होटलहरू रहेछन्, पुरै ढुङ्गा ढुङ्गाका घरहरू छन्, टिपिकल टाइपको पुरानो टाइपको बस्तीहरू। जान्दै जानु जानु जानु, ए यार छिटो छिटो गयो भने झन् रुचिन्छ नि। ल यो भ्लगको यो एपिसोड पनि म यहीँ इन्ड गर्दछु, भ्लग लामै भइहाल्छ जस्तो गरे पनि। त्यो भएर अब नेक्स्ट एपिसोडमा हामी उत्तर गङ्गालाई अलि उत्तरगङ्गा नदी छ यहाँ, अनि त्यहाँ चाहिँ जनै पूर्णिमामा विशेष मेला लाग्छ। त्यसलाई खतरा एक्सप्लोर हान्नेछौँ भोलि, मौसमले साथ दियो भने, नभए भोलि रिटर्न हुनुपर्छ। अब वेस्ट नेपाल सिरिज चाहिँ कन्टिन्यू हुन्छ ढोरपाटनको भिडियोहरू देख्नु भए पनि। Till then keep loving, keep watching. यहाँहरू सबैको दिन शुभ होस्।